नमस्ते, नमस्कार, ढोक दिया, मुइ तमरै सुख दुःख अनि हाँसो रोदनको साथी मुइ राकेश धामी। सुदूरपश्चिमको भाषा, कला, संस्कृति जगेर्ना गद्दै लाखा तमु हमर लाखा चलाया कार्यक्रम हो परदेशी रैबार। दर्शक श्रोता संगी तमुनलाई कार्यक्रममा सहभागी जनाउन चाहन्छौ भने तै लाखा तमुनले राकेश धामी फेसबुक पेज र धामी राकेश अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरिबटी इसै भिडियोका तलतिर कमेन्ट बक्समा अथवा मेरा डाइरेक्ट मेसेन्जर बक्समा आफ्ना रचना लेखबर पठाउन सक्नुहुन्छ। हजुर, आज मेरा हातमा एक चिट्ठी पड्गए, पारस बहादुर कुँवरजीले लेखबर पठाएका उन हाम्रा यही परदेशी रैबार कार्यक्रमका नियमित श्रोतालाई हुन् धेक्या। उन एकदमै निका निका गीत लेखबरलै पठाउनान। उनरा गीत पो म ढिला नगरिबट तमुनका माझमा राख्दौँ, तम सुणिबर साथ दिया पुहा। केटी भन्नान, भेटघाटै नहुने भइग्यो काँ छै फुलकी भाडी, भेटघाटै नहुने भइग्यो काँ छै फुलकी भाडी, गया हो कि पराई कोल मुइ एकलै छाडी, गया हो कि पराई कोल मुइ एकलै छाडी कठै कठ। केटा भन्नान, मनमा माया साँचेकै छु बाध्यताले छुटी, मनमा माया साँचेकै छु बाध्यताले छुटी, घर मेरा घरवाली छ गर्दैन म झुटी, घर मेरा घरवाली छ गर्दैन म झुटी कठै कठ। उपाछा केटी भन्नान, तमसित भेट भएको 6 वर्ष अगाडि, तमसित भेट भएको 6 वर्ष अगाडि, अझ फेरि अर्कीका शिर कैलै सिन्दुर पाडी, अझ फेरि अर्कीका शिर कैलै सिन्दुर पाडी कठै कठ। उपाछा केटा भन्नान, 8 वर्षको चेलो मेरो 4 वर्षकी चेली, 8 वर्षको चेलो मेरो 4 वर्षकी चेली, 5 वर्ष तोइसित काट्या झुटा खेल खेली, 5 वर्ष तोइसित काट्या झुटा खेल खेली कठै कठ। केटी भन्नान, मैले माया साँचो गरे तेरो विश्वास गरी, मैले माया साँचो गरे तेरै विश्वास गरी, तेरै नाउँले पासो लगाई गैजा दिभ्या मरी, तेरै नाउँले पासो लगाई गैजा दिभ्या मरी कठै कठ। उइपाछा केटा भन्नान, क्याइ मध्ये है मुइ जसा केटा पाइने हुन कति, क्याइ मध्ये है मुइ जसा केटा पाउने हुन कति, शिव र पार्वती पन नाइ गइथ्या सती, शिव र पार्वती पन नाइ गइथ्या सती कठै कठ। उपाछा केटी भन्नान, जहर किनी ल्याइदे मुखी तेराइ अघि खान्छु, जहर किनी ल्याइदे मुखी तेराइ अघि खान्छु, जिउँदो लास भई बाँच्दैन अब मरिजान्छु, जिउँदो लास भई बाँच्दैन अब मरिजान्छु कठै कठ। केटा भन्नान, चार बाटी चार घटाया शून्य रह्यो शेष, चार बाटी चार घटाया शून्य रह्यो शेष, मर्यापन लाग्दैन कानुन हमरा यही देश, मर्यापन लाग्दैन कानुन हमरा यही देश कठै कठ। उपाछा केटी भन्नान, तेरै धन आगलागी झौ मेरी होइझौ जित, तेरै धन आगलागी झौ मेरी होइझौ जित, मर्दैन बाँचेर हिँड्छु म पनि तैसित, मर्दैन बाँचेर हिँड्छु म पनि तैसित कठै कठ। उपाछा केटा भन्नान, सहर आलुको साग पहाडका मुला, सहर आलुको साग पहाडका मुला, जहर पिउने झुन्डेर मर्ने कुरा मात्रै ठुला, जहर पिउने झुन्डेर मर्ने कुरा मात्र ठुला। उनले भति निका गीत लेखिरहेका थिए धेक्या। एकदम पारसजीले हमरा यही परदेशी रैबार कार्यक्रममा धेरैवटा गीत पठाहाले। उनरा गीत धेरै जसा श्रोता संगीले मन पराइराख्यान धेक्या। तमुनलाई लै पो इसरी गीत लेखबर पठाउने मन भ्याभरि इसै भिडियोका कमेन्ट बक्समा अथवा मेरा डाइरेक्ट मेसेन्जर बक्समा लेखबर पठाउन सक्नुहुन्छ। लास्टमा उन लेख्दान, नमस्कार दादा, म पारस बहादुर कुँवर, सुर्नयाचाल बिकुली मल्ला गाउँ घर भई हाल बैतडीबाट भणिबर लेखेकान। भति निका गीत लेख्दान। एकदमै हमरा ये परदेशी रैबार कार्यक्रमका नियमित श्रोता हुन्। जसरीलै वाचन गरिदिया भन्या थियो धेक्या। हमले आज के कारणवश हजुरका गीत वाचन गर्द सकिनाइरहेको थियो, तब थोडा दिन केही ढिलाढाली भयो होला, तै लखा क्षमा प्राप्ति छौ धेक्या। पो श्रोता संग्यौ, आज कार्यक्रममा पारस बहादुर कुँवरजीका गीत तमुनलाई कसा लागे? यसरी अर्का दिन अर्का श्रोता संगीनका गीत लेबर आउने बाचा गरिबट आजको यही परदेशी रैबार कार्यक्रमबाट पो म बिदा हुनु। नमस्कार।